आदरणीय दर्शकहरू, जय मसीह छ, नमस्कार पनि छ। आज हामी लामो समयदेखि पास्टर सेवकाई गरिरहनु भएको एकजना पास्टर हुनुहुन्छ, उहाँको कथा र व्यथा लिएर आइपुगेका छौँ र उहाँको अहिलेको अवस्था जटिल अवस्थामा उहाँ पुग्नु भएको छ र यो दुःखको घडीमा उहाँलाई सान्त्वना दिनको साथसाथै तपाईँहरूले उहाँको निम्ति प्रार्थना गरिदिनुहोस्। साथसाथै केही सकिन्छ भने उहाँलाई सिधै सम्पर्क गरेर तपाईँले सकेको सहायता पनि गर्न सक्नुहुन्छ। अबको बसाइमा हामी उहाँको अवस्था यस्तो कसरी हुन गयो र त्यसपछि उहाँको दुःख र व्यथा हामी बुझ्ने प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ, जय मसीह।
जय मसीह।
हजुरको शुभ नाम?
म प्रताप भट्ट। हजुर, अनि
धेरै पहिला हामीले तपाईँको गवाही पनि लिएका थियौँ, 7 वर्ष कि 6 वर्ष अगाडि,
ज्यू ज्यू। हजुर, 6 वर्ष पुरा भयो।
6 वर्ष भयो।
हजुर।
त्यो बेलामा राम्रै थियो तपाईँको अवस्था।
हजुर, त्यतिखेर चाहिँ मलाई सुगर र बिपी एकदमै धेरै थियो पहिला सुरुमा चाहिँ। त्यहाँबाट परमेश्वरले चङ्गाई गर्नुभयो र मैले यो अब एलोपेथीको दबाईहरू चाहिँ खाइनँ। अनि प्रार्थना, उपवास र केही आयुर्वेदिक मेडिसिनहरू युज गरेर एकदमै राम्रो भएको थियो। अनि त्यसपछि हजुरसँग सम्पर्क गरेर मैले गवाही पनि मैले बाँडेको थिएँ। अनि त्यसपछि फेरि अहिले चाहिँ यस्तो एक्कासी यस्तो समस्याहरू देखा पर्यो।
र ठ्याक्कै तपाईँको समस्या चाहिँ के भयो? तपाईँ अहिले पहिलाको अवस्थाबाट अहिलेको यो अवस्था आउनुमा होइन, चाहिँ सम्पूर्ण चाहिँ कसरी भयो, के भयो, चाहिँ सम्पूर्ण कुरा हजुरले बताउनुहोस् न।
हजुर हजुर। अनि त्यसपछि म गवाही दिइसकेपछि राम्रो भयो, सबै कुरा राम्रै थियो, सेवकाईहरू पनि गर्दै थिएँ। तर बिचमा अब विभिन्न व्यवसायको कुरा, बिजनेसको कुरा अथवा घरायसी कुराहरूले गर्दाखेरि चाहिँ म बाहिर जानुपर्ने भयो। अनि म इन्डियाको बोर्डरतिर थिएँ, इन्डियाको छेउछाउतिर, त्यहाँ पनि सेवाकाई पनि गर्दै र केही कामहरू पनि गर्दै बस्दै थिएँ। अनि समयमा म कलकत्तामा पनि गएँ। अनि बस्दाखेरि हावापानीले हो कि अथवा केले हो थाहा भएन, बिचमा त सबै राम्रो थियो, एकदमै सबै कुरा ठिक थियो। तर यही सालको जनवरीमा चाहिँ जनवरी 13-14 तारिकतिर चाहिँ अलिअलि जिउहरू सुन्निएको फिल भयो मलाई। त्यसपछि त्यति वास्ता गरिनँ। अनि त्यति वास्ता नगरेपछि अब मोटाएको होला अथवा के भएको होला भन्ने भयो। एक महिना त्यसपछि बित्यो। बितिसकेपछि हिँड्नु नसक्ने भयो। अनि हिँड्नु नसक्ने जस्तो एकदमै गाह्रो भयो मलाई, पेटबाट उठ्नु पनि गाह्रो भयो। अनि साह्रै गाह्रो भइसकेपछि अनि म मेडिकलमा गएँ, के चाहिँ भएछ त भनेर। अनि एकदम मुटु पनि धेरै धड्किरहेको कारणले गर्दाखेरि बिपी पो आएको हो कि भनेर फिल भयो। गएँ, जाँदाखेरि डक्टरले भन्नुभयो तपाईँको त जिउ पुरा सेतो भइसकेको छ, तपाईँको पुरा एनिमिया कि भएछ, अनि तपाईँलाई हेमोग्लोबिन पनि एकदमै कम छ तपाईँको जस्तो भएको छ भन्नुभयो। अनि प्रेसर चेक गर्दाखेरि त्यतिखेर चाहिँ 215/160 चाहिँ बिपी थियो र डक्टर एकदमै डराएर इमिडिएटली दबाई दिनुभयो, तपाईँको हेमोग्लोबिन नै एकदमै कम रहेछ भनेर, यो चकुन्दरहरू के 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 खानुपर्छ, पालकको सागहरू भनेर उहाँले सल्लाह दिनुभयो र एक हप्ता जति खाएँ। अनि केही भएन, त्यसले मलाई केही इम्प्रुभ पनि गरेन। नगरिसकेपछि झन् जिउ फुलिएको जस्तो भयो। अनि स्वेलिङहरू हात खुट्टादेखि लिएर मेरो प्राइभेट पार्टदेखि लिएर सबै चाहिँ एकदमै स्वेलिङ फुलिएर सुन्निएर अनि म हिँड्नु चल्नु चटपटाउनु नसक्ने अवस्था भएपछि त्यसपछि अनि परिवारको सदस्यसँग कुरा गरेँ। गर्दाखेरि अब तपाईँलाई यस्तो समस्या छ, कष्ट छ, अब जे भए पनि जस्तो सुकै भए पनि हामी मागेरै भए पनि उपचार गरौँला दाजु भनेर भाइ बहिनीहरू सबैजनाले आउनुहोस्, यतै बस्नुपर्छ, घरदेखि टाढा नबस्नुहोस् भन्ने सल्लाह दिनुभयो यहाँ आएर। अनि यहाँ आउनुभन्दा केही समय अगाडि चाहिँ मैले यता सिलगढीमा आएर सिलगढीमा मैले चेक गर्दाखेरि चाहिँ डक्टरले भन्नुभयो तपाईँको क्रिएटिनिन एकदमै बढेको छ, तपाईँको मृगौलाको एकदमै समस्या हो, अनि छिटो छिटो उपचार गरिहाल्नुपर्छ नत्र गाह्रो हुन्छ भन्नुभयो।
उपचार गर्न सक्ने सामर्थ्य पनि थिएन। त्यतिखेर पनि मण्डलीका केही मण्डलीका साथीहरूले, विश्वासीजनहरूले अलिअलि सहायता गर्नुभयो र अलिअलि उपचार गर्ने मौका चाहिँ पाएँ। गर्दाखेरि पनि पैसाहरूले पुगेन। त्यसपछि फेरि फर्केर आफ्नै स्थानमा बसेँ। अन्त सकिनँ। त्यसपछि फेरि 10-15 दिन भइसकेपछि त सुत्नु पनि नसक्ने, मुटुभरि पुरा त्यो एकदमै सास फुलेको जस्तो, फोक्सोमा पनि एकदमै एकदमै पीडा भयो। भइसकेपछि अनि त्यहाँबाट म नेपाल आएँ, जसोतसो गरेर नेपाल आएँ। पास्टर टी सामुएल शर्मा अङ्कलले पनि सहायता गर्नुभयो। त्यसपछि मेरो आमा मण्डलीले पनि अनि मलाई आउनुको लागि गाडी भाडाहरूमा सहायता गर्नुभयो। अनि आएँ। आइसकेपछि भाइ बहिनीहरूले यताउताबाट जो गरेर चेक गर्दाखेरि चाहिँ डक्टरले भन्नुभयो तपाईँको 100 ड्यामेज भइसक्यो दुइटै नै, ए त्यस्तो भन्नुभयो। अब मलाई कतै अब कहाँबाट सुरु भयो के भयो थाहै भएन। एकैचोटि डक्टरले भन्नुभयो तपाईँको त दुइटै मृगौला काम लाग्दैन, अब ट्रान्सप्लान्ट गर्नुपर्छ, अर्को कुनै उपाय छैन, अब डायलिसिसमा गइहाल्नुपर्छ, डायलिसिस गरेन भनेदेखि तपाईँको जिउहरू सबै बर्बाद हुन्छ भन्नुभयो। अनि 25 लिटरभन्दा बढी पानी जमेको रहेछ शरीरमा। त्यो पानी निकाल्नु पनि धेरै समय लाग्यो र त्यसपछि युरिनको पनि प्रब्लमहरू भयो मेरो, अनि मुटुको पनि प्रब्लम, मुटु पनि एकदमै कमजोर छ भन्नुभयो। अनि लिभरमा पनि फ्याटी लिभरहरू भएको कारण यो शरीरभरि एलर्जीको घावै घाउ छ अहिले। अनि त्यसपछि डक्टरले चाहिँ भनेको छ ट्रान्सप्लान्ट नगरिकन हुँदैन, ट्रान्सप्लान्टभन्दा अर्को उपाय नै छैन तपाईँको त डायलिसिस पनि धेरै गर्नु मिल्दैन, तपाईँको अब दुईवटा ठाउँबाट गर्नुपर्छ भने यहाँनिर हातमा यहाँ फिस्टुलाहरू बनाएको छ। अनि यो बनाएर घोच्दा घोच्दाखेरि पनि कतिचोटि त्यो रगतहरू पनि नआउँदो रहेछ। अनि छिटोभन्दा छिटो चाहिँ तपाईँले ट्रान्सप्लान्टको लागि गर्नुहोस् भन्नुभयो डक्टरले। अब मेरो त बुवा पनि हुनुहुन्न, आमा पनि हुनुहुन्न, दुवैजना प्रभुमा गइसक्नुभयो, स्वर्गीय भइसक्नुभयो। र अब यही यस्तै यस्तै पीडाहरूले गर्दाखेरि श्रीमती पनि साथमा हुनुहुन्न है, त्यस्तै नै भइरहेको छ। अनि म अब अहिले के गर्ने कस्तो गर्ने, मेरो फ्यामिलीमा पनि भाइ छ, भाइलाई पनि अलिअलि त्यस्तै समस्याहरू छ, बहिनीहरू दुःख गरेर बसेको छ। अहिले बहिनीको माइली बहिनीकोमा अनि बसेको छु, अन्जुकोमा, अन्जु भट्ट श्रेष्ठ हो, मेरो ज्वाइँ साहब चाहिँ श्रेष्ठ हुनुहुन्छ। अनि उनीहरूले नै सहायताहरू गर्दैछन् खानु बस्नुको लागि। र अब खानु र बस्नुले मात्र त पुग्दैन, ट्रान्सप्लान्ट गर्नु एकदमै आवश्यक छ। अनि मलाई पहिला पनि मेरो जीवन गवाईमा सहायता गर्नुहुने अनि पास्टर विश्वास पास्टर हुनुहुन्थ्यो, हुनुहुन्छ उहाँले नै अनि अहिले यसरी यो भिडियो लिनलाई पनि सहायता गर्नुभयो। जसमा हाम्रो मेरो ज्वाइँ साहब तारा भाइ, पास्टर बर्नबास, उहाँहरूले एकदमै सहायता गरिराख्नु भएको छ, कोसिस गरिराख्नु भएको छ। त्यस्तै छ पास्टर। पहिला चाहिँ यस्तो फिलै थाहा थिएन, अहिले यही सालको जनवरीदेखि भनेपछि 8 महिना जति भयो।
अचानक भयो, 8 महिना जति भयो।
हजुर, जनवरी पछि मात्र मलाई थाहा भयो, फेब्रुअरीमा चाहिँ थाहा भएको। अनि अब सानोतिनो बिमारी त अब हामी विश्वासले टेर्ने कुरा पनि भएन, टेर्दैनौँ पनि, नेपालीको स्वभावै त्यस्तै हुन्छ। अनि साह्रै जिउ फुलिएर हिँड्नु नसक्ने भएपछि मात्र नि म जचाउनुतिर लागेँ।
हस्पिटल जानुभयो।
हजुर, अनि त्यसपछि मात्र मलाई थाहा भयो।
हो
अब त्यही पनि अब केही भएको छैन होला, अलिअलि गर्दाखेरि भइहाल्छ भनेर 15-20 दिन जति मात्र ढिलो गरेर म नेपाल आएर काठमाडौँ आएर यहाँ पाटन हस्पिटलमा चेक गर्दाखेरि डक्टरले दुइटै ड्यामेज, टोटली ड्यामेज भन्नुभयो।
हो, अहिले काम गर्दैन, अहिले काम गर्दैन, अहिले डायलिसिस गऱ्यो।
हजुर, गर्दै गर्दैन, हजुर, कामै गर्दैन। यो डायलिसिसबाटै भइरहेछ, हप्ताको दुईचोटि डायलिसिस गर्नुपर्छ। अनि त्यसपछि अहिले फेरि भक्तपुरमा रेफर गरिदिएको छ।
हजुर।
अनि भक्तपुरबाट अनि त्यसपछि बुधबारको दिन र आइतबारको दिन चाहिँ मेरो डायलिसिस हुन्छ, त्यस्तो छ।
सरकारले चाहिँ त्यो फ्रीमा गरिदिएको छ के छ?
डायलिसिस चाहिँ अहिले जस प्रभुलाई एकदम धन्यवाद, डायलिसिस चाहिँ फ्री भएको छ। त्यही गाडी भाडाहरू, अनि त्यसपछि त्यो समय समयमा फेरि महिना महिनामै उसो पऱ्यो भनेदेखि यो युरिनदेखि लिएर मुटुको लागि इसिजी के के गरेर 40-50 हजार त्यतिकै खर्च हुँदो रहेछ।
अरू एक्स्ट्रा।
हजुर, त्यत्तिकै। अनि
तपाईँले सेवा चाहिँ कति समयसम्मदेखि गर्नुभयो?
हजुर पास्टर, मैले चाहिँ 2060 सालमा मैले ग्रहण गरेँ, प्रभुलाई विश्वास गरेँ। अनि 61 सालदेखि चाहिँ मैले सेवाकाई गरेको यहीँ नै हो, भक्तपुरमै हो।
यो कुन ठाउँ यो?
यो भक्तपुर दुवाकोट, चाँगु नारायण दुवाकोट।
यसमा बसेर लामो समय सेवा गर्नुभयो।
हजुर हजुर हजुर, यहाँ गरेँ, सेवाकाई गरेँ। विश्वासीहरू पनि धेरै असङ्ख्य रूपमा हुनुहुन्थ्यो। तर जब कमजोरी दुःख कष्टहरू आइपरे, परिवारले पनि साथ छोडेपछि विश्वासीहरूले पनि बिचरा उहाँहरूको गल्ती नभनौँ होइन, आफ्नो सुविधा खोज्नुभयो। तर पनि उहाँहरू प्रभुमै हुनुहुन्छ, देख्दाखेरि जेमेसी गुरुबा भन्नुहुन्छ, तर सँग सङ्गति गर्नु चाहिँ चाहनु हुँदैन। उहाँहरूको इच्छा होला, प्रभुलाई धन्यवाद दिउँ त्यसमा पनि। खुसी छु म व्यक्तिगत रूपमा त म खुसी छु कि मलाई जीवन र मृत्युले परमेश्वरको यो कुरासँग, परमेश्वरको प्रेमसँग, प्रभुको सम्बन्धसँग जसरी म बाँधिएको छु, अनि यो बिमारीले मलाई त्यो कुराबाट टाढा बनाउँदैन। तर मेरो मनको इच्छा, मेरो शरीरको चाह चाहिँ यो हो कि बाँच्दाखेरि चाहिँ राम्रो भएर बाँच्नु पायो भने अझ धेरै प्रभुको महिमा गर्नु पाउँछु कि भन्ने आशा
यो चाहिँ तपाईँको चाहना छ,
मेरो चाहना। चाहिँ म अब हुनु त जस्तो सुकै भए पनि, यस्तो यस्तो भए पनि अहिले पनि म कति ठाउँमा जाँदाखेरि म सुसमाचार सुनाउँछु प्रभुको कुराहरू। तर स्वस्थ भएर गर्नु पाएँ भनेदेखि अझ धेरै गर्नु पाउँथेँ कि भन्ने मेरो मन लाग्छ, आशा लाग्छ।
मनमा लाग्छ।
किनभने प्रभुको भजन नगाइकन, प्रभुको सङ्गति नगरिकन दिनमा अथवा हप्तामै भनौँ न एक दुईजनालाई प्रभुको बारेमा सुनाउनु पाइनँ भन्ने पनि साह्रै मन पोल्छ। अनि अब अहिले त अब आँखा पनि देख्दिनँ, हिँड्नुलाई साथी चाहिन्छ एकजना। अनि त्यस्तो अवस्थामा मैले के भनेर सुसमाचार सुनाउनु? परमेश्वरले हुन त प्रभुको महिमा निको भए पनि नभए पनि प्रभुको महिमा सदैव छ र अझ स्वस्थ हुनु पाएँ भनेदेखि चाहिँ धेरै प्रभुको महिमा गर्न सक्छु भन्ने मेरो चाहना हो। पास्टर बा,
यो अहिले यो समस्या आएपछि चाहिँ साथीभाइहरूको कस्तो छ प्रतिक्रिया? अब विश्वासी त भनिसक्नुभयो, आफन्तहरू
पास्टर, यो समस्याहरू थाहा पाइसकेपछि चाहिँ सुरु सुरुमा चाहिँ हामी प्रार्थना गर्छौँ भन्नेहरू केही छोडेर एक दुईजना पास्टर लिडर्सहरू र विश्वासी छोडेर उहाँहरूले चाहिँ हामी प्रार्थना गर्छौँ मा नै अल्झिनु भएको छ। अनि त्यहाँबाट दुई
सबै खालका मान्छेहरू भेट भयो
दिन तिन दिनमा भेट्ने साथीहरू अब महिनौ भइसक्यो भेटेको पनि आउनु भएको छैन।
पनि चाहिँ।
अनि फोन गर्दाखेरि कसैको स्विच अफ, कसैको उपलब्ध हुन सकेन भनेर आउँछ।
अहिले चाहिँ दुःख तपाईँलाई कस्तो भइरहेछ? के केमा सङ्घर्ष गरिरहनु भएको छ?
अहिले मलाई सङ्घर्ष भनेको सबै कुरामा नै सङ्घर्ष, आत्मिक कुरादेखि थाल्दा आत्मिक कुरामा त अब म व्यक्तिगत रूपमा त परमेश्वरसँगको सम्बन्धमा म एकदमै नजिक छु, प्रभुसँग म सदैव छु। तर हिँड्नुपर्ने कुरामा, फाइनेन्सियल कुराहरूमा, बस्ने कुरामा अब बहिनीको घरमा बसिरहेको छु, आफ्नो भन्ने अब प्रपर्टीहरू पनि छैन, केही पनि छैन, सम्पत्तिहरू केही पनि छैन भने। अनि आफ्नै खुनको नाताहरू पनि यतिखेर तर्किरहेको अवस्थाहरू छ। अनि अब डायलिसिस गर्नुपर्छ, त्यसको लागि पनि खर्च लाग्छ, जानु पर्यो, गाडी भाडाहरू, टिकटहरू, विभिन्न कुराहरू, औषधि दिनमा 400-500 रुपियाँको औषधि खानुपर्छ। अनि फेरि औषधि अब छुटाउनु पनि मिलेन, खानाहरू त्यस्तै त्यस्तै छ, डाइटिङ खानाहरू भइसकेपछि अब जे पाए त्यही खानु पनि नमिल्ने रहेछ। अनि त्यसपछि अब डक्टरले जे तोकिदियो, जे भनिदियो त्यही अनुसार खानुपर्ने। अनि त्यो प्रोटिनहरू के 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 भन्दो रहेछ, त्यस्तो कुराहरू पनि खाँदाखेरि पुरा पैसाहरू पर्ने। अनि यो चाहिँ अब गरिब दुःखीलाई चाहिँ यसो बिमारी नलाग्दै हुन्थ्यो है। पैसा चाहिँ साह्रै पैसाको अभावहरू हुँदो रहेछ पहिलो कुरा। दोस्रो कुरा कम्युनिकेसन साथीभाइहरूसँग नहुने, उत्साह दिने मानिसहरूको एकदमै कमी। अन्त म बिमारी छु, अब मलाई आएर उत्साह दिनैपर्छ भन्ने छैन। त्यही पनि आशाहरू चाहिँ हुँदो रहेछ त्यसो। अनि आशाहरू पुरा नहुँदाखेरि कतिचोटि मन दुख्छ, तर पनि प्रभुलाई धन्यवाद दिएर म बसिरहेको छु अहिलेसम्म।
परमेश्वरप्रति चाहिँ यस्तो बेलामा कस्तो चाहिँ प्रश्न आउने वा धन्यवाद दिने वा चाहिँ किन भन्ने त्यस्तोको चाहिँ सङ्घर्ष छ छैन तपाईँको जीवनमा?
मेरो जीवनमा परमेश्वरसँगको व्यक्तिगत सम्बन्धमा चाहिँ मैले सदैव सुरुदेखि नै मैले कमिटमेन्ट गरेको थिएँ, प्रभु जस्तो सुकै अवस्था होस्, चाहे हाँस्न परोस्, चाहे रुन परोस्, चाहे सुख होस्, चाहे दुःख होस्, अनि जस्तो सुकै परिस्थिति होस्, हबक्कुकको पुस्तक 3 अध्यायको 15, 16, 17, 18 पदले भन्नुहुन्छ, मेरो जीवनमा फुलहरू फले पनि नफले पनि म चाहिँ परमप्रभुमा सदैव धन्यवाद दिन्छु। त्यो त म आया आथा भन्दै पनि कतिचोटि यस्तो पीडा हुन्छ, म रातभरि सुत्न सक्दिनँ। अहिले पनि म झन्डै झन्डै 2 महिना जति भयो सुत्न सकेको छुइनँ। मेरो सुताइ भनेको टाउको यहाँ राख्छु, यो राख्छु, अनि त्यसपछि यसो गर्छु, यत्तिकै हो। अनि त्यसो गर्दा गर्दा मेरो यो हिपको हड्डीहरूमा पनि पुरा घाउहरू भइसकेको छ। अनि त्यसपछि यो निधारहरू पनि पुरा भतभती पोल्छ। र पनि परमेश्वरलाई धन्यवाद दिन्छु, किनभने मलाई विश्वास छ यो शरीरको अन्त्यपछि केही समयको, केही सालको, केही महिनाको दुःखपछि परमेश्वरसँगको अनन्त जीवन मैले पाएको छु। अनि यो निश्चय ममा छ, यो निश्चयता ममा छ र यो म कदापि गुमाउँदिनँ। मेरो परमेश्वरले मलाई त्यो राखिदिनु भएको छ, किनभने उहाँ विश्वासयोग्य हुनुहुन्छ। तर शरीरमा हुँदाखेरि अलिअलि पीडा हुन्छ। धन्यवाद दिन्छु। मेरो सङ्घर्ष भनेको आत्मिक सङ्घर्ष भनेको त्यो अब पहिला अरूलाई निको पार्दै प्रभुको महिमामा, प्रभुको अनुग्रहमा विभिन्न ठाउँ ठाउँमा गएर चङ्गाइको सेवकाई गरेर असङ्ख्य मानिसहरू, असङ्ख्य व्यक्तिहरू त्यो अवस्थामा प्रभुमा ल्याएर सेवकाई गर्ने मौका पाएँ। तर आज आफै यस्तो अवस्थामा हुँदाखेरि चाहिँ किन होला प्रभु, म नै किन, म त जाँड रक्सी चुरोट बिडी भाङ त्यस्तो कुरा त केही पनि खाँदिनँ, पहिला पनि खाएको थिइनँ, त्यस्तो नचाहिने काम पनि गरे जस्तो त लाग्दैन, किन होला प्रभु जस्तो लाग्छ। तर पनि बाइबलमा विभिन्न व्यक्तिहरूको जीवनहरू देख्दछु, दाउदको जीवन, योशापातको जीवन, अय्यूबको जीवन, सबैको जीवन देख्दाखेरि चाहिँ सायद मेरो लागि केही परीक्षाको घडी होला जसलाई मैले जित्नुपर्छ। अनि यो जित्नको लागि चाहिँ मलाई मेरो विश्वासी दाजुभाइ दिदीबहिनी, परमेश्वरको छोराछोरीहरूको सहायताको, उहाँहरूको प्रेमको, आशिषको, मायाको खाँचो छ।
यो तपाईँको परिस्थिति जटिलै छ होइन? अब सरकारले पनि सहायता गरेर तपाईँको आफ्नो व्यक्तिगत पनि खर्च पनि धेरै नै हुन्छ होइन?
हजुर हो नि, कसो 20-25 लाख रुपियाँ कमसेकम लाग्छ भन्छ।
हरेकको सङ्घर्ष लाग्छ भन्छन्,
त्यो पनि मृगौला दिने मान्छे भयो भने। अब मेरो मम्मी पनि हुनुहुन्न, बाबा पनि हुनुहुन्न, कि त श्रीमतीले दिनुपर्छ अरे।
डोनर चाहियो।
अब भाइ बहिनीहरू यी जति पनि यिनीहरू छ, यिनीहरूको सबैको सुगरको प्रब्लम छ, सुगरको प्रब्लम हुनाले दिनु नमिल्दैन।
डोनर अब कसरी खोज्नुहुन्छ दिने मान्छे?
त्यसपछि अनि अस्ति चाहिँ यहाँ चलेर क्या डक्टरसँग सम्पर्क गऱ्यो भनेदेखि, अनि त्यसको लागि त पहिला सुमानसँग फाइनेन्स नै हुनु पऱ्यो, फाइनेन्स नभए काम हुँदैन।
ए कस्तो छ अहिले फाइनेन्सको अवस्था,
फाइनेन्सको अवस्था केही छैन बस। अब
कसरी म्यानेजमेन्ट गरिरहनुपर्छ?
विश्वासीहरू आउनुहुन्छ, कसैले 1000, कसैले 2000, कसैले 5000 गरेर, अनि त्यसपछि सहायता गर्नुहुन्छ। अनि एक दुईजना विदेशमा भएको घरमा काम गर्ने दिदीबहिनीहरूले पठाउनु भएको 40-50 हजार रुपियाँ सेभ गरेर राखेको छु, त्यसरी ट्रान्सप्लान्टको लागि बिउ रोपेको छु भनौँ न। अनि अरू कुरामा एकदम, अनि बहिनीले एकदम सपोर्ट गरिरहेको छ, ज्वाइँले पनि महिनाको 20-25 हजार मात्रै कमाउँछ उता। त्यसपछि अब सधैँ भनिराख्दाखेरि फेरि भाइ बहिनीको, बहिनी ज्वाइँको सम्बन्ध पनि बिग्रेला भन्ने पिर होइन। अब उसले गरिरहेको छ, सबै उसैले गरिरहेको छ। आज पनि पाटन हस्पिटलमा गएर त कागजपत्र के के मिलाउनु पर्ने थियो दिएर भर्खर हजुर आउनुभन्दा त्यही आधा घन्टा 45 मिनट पहिला यस्तै
उहाँले चाहिँ तपाईँलाई हेरिरहनु भएको छ।
एकदम हेरिरहेको छ बिचरा भाइ त अब झन् झन् स्वाभाविक।
र तपाईँको यो अब धेरै मान्छेले अब हेरिरहेको पनि छन् होइन, उहाँलाई सहायता, सहयोग होइन, प्रार्थना मेन चाहिँ होइन, तपाईँलाई कसरी गर्न सकिन्छ?
हजुर हो नि, मेन त
तपाईँको केही नम्बर
मेरो भन्दा पनि मेरो चाहिँ त्यो विभिन्न त्यो कुराहरूले गर्दाखेरि ब्याङ्क खाताहरू छन्, ब्याङ्क खाता चाहिँ नानीकै युज गरिरहेको छ, बहिनीको।
बहिनी,
अनि मेरो फोन नम्बर पनि लिएर बहिनीको नम्बर पनि लिएर भए पनि हुन्छ।
तपाईँको नम्बर भन्नुहोस् त,
हजुर नानी,
मोबाइल नम्बर भन्नु, तपाईँलाई सम्पर्क गर्नुहुन्छ उहाँहरूले, अनि त्यसपछि तपाईँले कुराकानी उहाँहरूसँग गर्न सक्नुहुन्छ।
हस् हस् हुन्छ हस्। मेरो नम्बर चाहिँ, मेरो नम्बर कति थियो? 9701090039।
त्यसमा चाहिँ तपाईँलाई वाट्सएपमा,
हजुर, वाट्सएपमा अनि त्यसपछि फोनमा, फेसबुकमा त त्यही प्रताप भट्ट भइहाल्यो।
फेसबुक छ कि
अनि एउटा सानो युट्युब जस्तो पनि बनाउनु चाहिँ कोसिस गरेको छ अस्ति कान्छी विनोद गरेर, त्यो त पर्दैन होला।
पत्ताबाट पनि के कसो छ भनेर बुझ्न पनि तपाईँलाई सायद त्यहाँ कल गर्न सकिन्छ होइन।
एकदम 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 जसरी हजुर, मेन त प्रार्थना हो बस।
ल प्रताप सर, अब तपाईँको यो दुःखद समयमा पनि चाहिँ तपाईँ होइन, हाम्रो पनि प्रार्थना छ, साथसाथै जतिले तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ सिधै तपाईँलाई सम्पर्क गरेर तपाईँको अवस्था अपडेटहरू लिन सक्नुहुन्छ।
हजुर हुन्छ बस।
र अहिले पनि तपाईँ पास्टरै सेवा गरिरहनु भएको छ कि के छ?
म अब अभिषेक पास्टर सेवाकामा एकचोटि अभिषेक भएपछि त अब नबोल्नु छ भन्ने हुन्छ पास्टर।
ल लाइफ टाइम भयो।
अनि हजुर म जहाँ जान्छु, चाहे म आँखा देख्ने हौँ चाहे नदेख्ने हौँ, चाहे आथा उथो जे गर्दै भए पनि ठाउँ र परिस्थिति अवस्थामा जहाँ मैले दिनुपर्छ गर्नुपर्छ, म प्रभुको महिमा गर्ने एकदम तयार छु, गरिरहेको छु।
अहिले कहाँ सेवा गर्नुहुन्छ? यतै नजिकै?
अहिले यहीँ हामी यहाँ पनि गर्छौँ। अहिले प्रार्थना गर्दैछौँ सानो जमिनको लागि, भाडामा जमिन लिने भनेर यहाँ माथितिर, अनि अर्को चाहिँ हाम्रो भाइ बसेको ठाउँमा पनि हामी गर्छौँ। अनि अलिकति धेरै विश्वासी पनि छैन, त्यही 15-20 जना 20 जना जति हुन्छ होला। अनि त्यस्तै छ सेवा घरेलु। अहिले चाहिँ घरेलु सेवालाई नै अलिकति फोकस गरेको छौँ, किनभने हामीसँग पैसा पनि भएन।
सानो सानो झन्डामा।
झुन्डमा हुन्छ नि हाउस फेलोसिप भनेर, अनि सुसमाचार सुनाउने, हाउस फेलोसिप गर्ने, डाँडा प्रार्थना गर्ने, अनि त्यसपछि बरु उनीहरूको ठाउँमा गएर प्रार्थना गर्ने, सङ्गति गर्ने। अब प्रार्थना चाहिँ गर्दैछु, सानो भए पनि एउटा टहराहरू बनाउनु पाइयो भनेदेखि भनेर चाहिँ पास्टर त्यो छ।
तपाईँ जस्तै जो पीडामा छन् नि, के छ सन्देश तपाईँको?
हजुर म जसले परमेश्वरलाई पाउनु भएको छ अनि मेरो जस्तो पीडामा हुनुहुन्छ, म उहाँलाई एउटै कुरा भन्न चाहन्छु कि तपाईँ जस्तो अवस्थामा हुनुहुन्छ परमेश्वरलाई धन्यवाद दिनुहोस्। हार गुहार हामी गर्नुपर्छ अनि हामीले सहायताको निम्ति अपिल पनि गर्नुपर्छ, तर यस्तो अवस्था नहोस् कि तपाईँ र मैले हाम्रो विश्वासलाई गुमाउने अवस्था नआओस्। अनि जस्तो सुकै परिस्थितिमा पनि परमेश्वरलाई धन्यवाद दिनुहोस्, किनभने परमेश्वरले मरेको लासलाई, 4 दिन कुहिएको लासलाई त परमेश्वरले उठाउन सक्नुहुन्छ, अनि हड्डीहरूमा परमेश्वरले मासु दिनु सक्नुहुन्छ भने तपाईँ र मेरो अवस्थालाई पनि परमेश्वरले एकदमै सुधारेर असल बनाउन सक्नुहुन्छ। यो म विश्वास गर्छु, पक्का विश्वास गर्छु यो। र जसले परमेश्वरलाई चिन्नु भएको छैन, संसारभरि रहनुभएका दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, परमेश्वरमा जीवन छ अनि दुःख र कष्ट अवश्य हुन्छ, तर परमेश्वरले हामीलाई अन्ततः विजय नै दिनुहुन्छ। धन्यवाद।